तेस्रो दिन हाम्रो साथीहरू को को जाँदै गर्दाखेरि त एउटा चोर त मेरै लुगा लाएर मेरै खाटमा सुतिरहेको तेस्रो दिन। अनि कहाँबाट आयो भनेको त पहिलो दिनमा लुगा सुगा चोरेर लिएर गएको रहेछ, अरू केही बाँकी छ भनेर आएको अरे। अनि आएपछि एकछिन सुत्न मन लाग्यो अरे, माथिपट्टिको कोठा चाहिँ आगो लागेको थियो नि, यसो सुतेको निद्रा लाग्यो अरे भनेर सुतेको, त्यहीँबाट पक्राउ गरेर लिएर गए भनेको। त्यो त त्यहाँ अब त्यस्तो खालको स्थिति बन्यो नि त केही दिनसम्म त। पछि मैले आमासँग कुराकानी गरेँ, आमाले त्यही तेरो ज्यान जोगियो त्यही ठुलो कुरा हो भन्ने कुरा भयो। मैले भने अब हामीले पनि के कुरामा चित्त बुझाउनुपर्छ भने यत्रो मान्छेहरू मारिएको छ, त्यो जसको घरमा मारिएको छ उसको घरमा त झन् कत्रो ठुलो परेको होला, हामी यसलाई यस्तो हो, यसलाई चित्त बुझाउनुपर्छ भन्ने कुरा नै भयो।
Hardik IVF and Fertility Center, where miracles come to life.
23 गते बेलुका म घर फर्किएर हामी रातिसम्म बैठकमा थियौँ। राति फर्कँदै गर्दाखेरि मैले देशको माहौल कस्तो छ भन्ने कुराको अनुमान लगाउन सक्ने मेरो अवस्था भएको थियो। किन मेरो परिवारको सदस्यहरू जो अरू बेला सामान्य रूपमा यी कुनै कुराहरूमा चासो नराख्ने, खासै धेरै कुराहरूको बारेमा धेरै छलफल नहुने, मेरो परिवारको सदस्य प्रत्येक, मेरो छोरी, मेरो वाइफ सबैजना यति धेरै आक्रोशित थिए र त्यो सबै कुराको जवाफ मसँग खोजिरहेका थिए। यस्तो किन भयो, किन केटाकेटीहरू मारिए, तिमीहरू के हेरेर बसिरहेका थियौ? म आफै त्यसको केही समय अगाडि बुढानीलकण्ठको बैठकमा मेरो आफ्नो हालत कस्तो थियो भने बुढानीलकण्ठको बैठकमा गएर यस्तो किन भयो, के कारणले गर्दा हो, राजीनामा दिनुपर्छ, छोड्नुपर्छ भनेर भर्खर लडेर आएको थिएँ। घर आउँदै गर्दाखेरि आफ्नै परिवारभित्र छिर्दै गर्दा तिमीहरूले यस्तो किन गर्यौ, तिमीहरूले यो तिमीहरूले मान्छे मार्यौ भन्ने खालको स्थिति। यसो सोचेँ म कहाँनिर छु, तर फेरि यसो सोचेँ मैले जिम्मा पनि लिनुपर्छ, किन म यत्रो पार्टीको जिम्मेवारीमा छु, जिम्मेवारी पन्छिन पनि मिल्दैन। त्यही सोचेर राति 10, 10:30 बजेतिर एउटा प्रेस विज्ञप्ति निकालेर सुतेँ। सुत्नु पनि के सुतेँ भने त्यो दिन त्यो सबैको सबै हामी तनावमै थियौँ। बिहान उठिसकेपछि अस्थिर थियो, सभापतिसँग बैठक बस्ने भन्ने थियो। सभापतिलाई फोन गरेँ र काइन्डली उहाँलाई मैले बैठक पनि बस्न सकिँदैन र अरू के पनि कुरा छैन, अहिले तुरुन्त गएर प्रधानमन्त्रीलाई गएर भेट्नुहोस् र भेटेर गएर यो गभर्मेन्ट तुरुन्त छोड्न भनेर भन्नुपर्छ। हिजै छोड्नु पर्थ्यो, कम्तीमा अहिले पनि छोड्नुपर्छ र त्यति हुँदैन भने पनि कम्तीमा पनि नेपाली कङ्ग्रेस पार्टी हामीले यो विषयको हामी प्रष्ट हुनुपर्छ र हामी चाहिँ सरकारबाट विथड्र गर्नुपर्छ भन्ने आफ्नो कुरा राखेँ। त्यसपछि अरू साथीहरूसँग फोनमा कुराकानी गर्ने कुरा भइरहेको थियो। सभापतिलाई फेरि फोन गरेँ, केही कुराकानी चलिरहेको थियो। त्यही बिचमा ठाउँ ठाउँमा चाहिँ अलिअलि झडप आगजनीको घटनाहरू हुँदै गर्दाखेरि मलाई पनि हाम्रो घर, मेरो घर पनि हान्न आउँछ, घरबाट जानु पऱ्यो, छोड्नु पऱ्यो भन्ने कुरा मलाई 8, 8:30तिर साथीहरूले खबर गर्नुभएको हो। तर मलाई आफ्नो मनमा के लागिरह्यो भनेदेखि भने मेरो घर त किन हान्ने हो र, मैले घरैबाट घरमा आउनुपर्ने, आगजनी गर्नुपर्ने, लगाउनु पर्ने यस्तो कुराहरू किन हुन्छ होला र, मैले त्यस्तो के गरेको छु र भन्ने मलाई लाग्ने नै भयो। त्यसको केही बेर पछाडि एउटा हुल आयो र आइसके पछाडि त्यहाँ ढुङ्गा हान्ने कुरा भयो। अगाडि गाडी थियो, तपाईँहरू प्रायः सबै त्यहाँ आउनुभएको छ, सानो गल्ली छ, त्यो चोकमा रहेको गाडी थियो, गाडी तोडफोड भयो, वरे गयो। घरको सबै परिवारको सदस्यहरू आत्तिनै नै भए। तर मैले उनीहरूलाई सम्झाएँ, यतिको आक्रोश त स्वाभाविक छ त, मान्छे रिसाएको छ, हामी सरकारमा छौँ, यत्रो केटाकेटीहरू मरेका छन्, सडकमा आएका छन्, यतिको आक्रोश हुन्छ, अब यसलाई हामीले स्वीकार्नुपर्छ। तर फेरि खबर आयो कि चाबेलदेखि यहाँदेखि मानिसहरू जम्मा भइरहेका छन्, तेरो घर हान्न आउँदैछ, खास गरिकन एउटा पार्टीसँग सम्बन्धित मानिसहरूको ठुलो सङ्ख्यामा त्यही अनुसारको मोबिलाइजेसन जम्मा भएको छ, यो छ त्यो छ भन्ने कुराहरू खबर नभएको होइन र मसँग समय पनि नभएको होइन। मैले त्यो खबरको आधारमा त्यो बेलामा त्यतिखेर करिब करिब 1 घन्टाकै समय थियो, त्यो समयमा त्यहाँबाट निस्केर जाने भन्ने कुरा। तर फेरि पनि मलाई के लाग्यो हुन्थ्यो, तर फेरि के लागिरह्यो भने होइन, अघि त एउटा स्पोन्टेनियस आयो होइन, त्यसपछि किन हुन्छ होला र भन्ने भयो। तर त्यो भनेको त्यस्तै 10:30 11 यस्तै कति बजे थियो होला जस्तो लाग्छ। त्यसपछि एउटा ठुलो हुल आयो र यो पटक चाहिँ मेरो लागि त्यो मैले सोचेको भन्दा धेरै भिन्न खालको परिस्थिति बन्यो। एकछिन त अब के गर्ने के गर्ने हुने नै भयो, सबै एकदम एकदम नेचुरल कुरा हो होइन। अब बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, मेरो अपाङ्गता भएको मेरो कान्छो बुवा हुनुहुन्छ, मेरो दुईवटा छोरीहरू छ, मेरो श्रीमती छ। त्यो तलबाट एकैचोटि घरमा सबै मान्छे बसेको बेलामा तलबाट आगो लाउन सुरु गरिसके पछाडि त अब न अगाडि जाने न पछाडि जाने न के गर्ने के गर्ने। अब सबै फेरि मलाई त्यो बेलामा सबैलाई लागिरहेको चाहिँ म त यस्तो अवस्थामा पर्ने कुरा पनि अब म यही ठाउँमा छु, यही क्षेत्रमा छु, कतिपय कुराहरू मैले बिहोर्नुपर्छ, तर मेरो परिवारको बाँकी रहेको सदस्यहरूले यो कुरा किन बिहोर्नु परेको भन्ने कुरा, अब मैले यिनीहरूलाई कसरी बचाउने होला, के गर्ने होला भन्ने भयो। मैले त्यसपछि यताउता फोन सोन गर्न थालेँ, तर कहीँ कतैबाट कुनै रेस्पोन्स हुने अवस्था पनि भएन। तलबाट गाडी आगो लागिसकेको थियो, त्यो गाडीमा आगो लागिसके पछाडि त्यसमै त्यो काठ हाल्दै त्यो आगो बाल्दै माथि फाल्ने हान्ने सबै कुरा चलिरहेको थियो। जलाइदिए मारिदिए यही त थियो भन्ने कुराहरू भइरहेको थियो। मेरो परिवारको सदस्य सब भागदौड गर्न थाले। एकछिनपछि त म त आफै अल्मलिरहेको थिएँ यताउता के गर्ने भनेर। त्यही बिचमा रमेश आइपुग्यो, हाम्रो वडाको त्यहाँभित्रको नेपाली कङ्ग्रेसको साथीहरू, त्यहीँ वडाकै साथीहरू हो, यहीँ हुनुहुन्छ सबै साथीहरू। त्यो साथीहरू आयो, एकैचोटि आयो, दाइ यताबाट जाउँ पछाडिबाट जाउँ भनेर भने, म त कहाँ पछाडिबाट जाने, म त यता घरभरि मेरो मान्छेहरू छ, म छोडेर जान्न एक्लै भनेर भन्यो। कहाँ होइन, हामीले सबैलाई बाहिर लगिसक्यो। पछाडिपट्टिको मलाई त त्यो पछाडिपट्टि ढोका छ भन्ने कुराको त्यो अनुमान पनि थिएन। केटाकेटी हुँदै गर्दाखेरि त्यो अब त हाम्रो त सानो घर, पहिला माथि तल बसेको, त्यसो थप्दै थप्दै गएको, त्यो जोड्दै जोड्दै गएको न हो त्यो। बुवा आमाले सृजना गर्नुभयो, 38-39 सालदेखि बनाउन थालेको, त्यो बिस्तारै बिस्तारै एउटा कोठा दुईवटा कोठा गर्दै बनाएको। त्यो पछाडिपट्टि ढोका त्यो जाम भएको वर्षौँ भइसकेको थियो, त्यो फोडेर स्टोरबाट पछाडि पर्खालमा इँटा राखेर बुवा आमालाई बच्चालाई मेरो कान्छो बुवालाई बोकेर सबै हाम्रै साथीहरूले त्यता पारी ट्रान्सफर गरिसक्नु भएको रहेछ। म तल झर्दै गर्दाखेरि चाहिँ त्यो दिन संयोग कहाँनिर भयो भने त्यो गाडी आगो लागिरहेको हुनाले आगोको धुवाले गर्दाखेरि त्यहाँ आएको त्यो जो थियो उनीहरूले मलाई देखेनन्, मलाई देखेको भए त ठुलो दुर्घटना हुन्थ्यो। त्यस कारणले गर्दाखेरि म त्यहाँबाट नागेर बाहिर जान सकेँ। सुदीप दाई, हाम्रै सुदीप दाईको घरमा गएँ र म एकदमै थ्याङ्कफुल, किनभने त्यो बेलामा यस्तो स्थिति थियो, त्यहाँको मेरो साथीहरू उनीहरू सबैजना आफ्नो ज्यानको कुनै परवाह नगरिकन गएको छ, त्यहाँ पुरै परिवारलाई त्यहाँ लगेर राखेको छ, बसेको छ, हेरेको छ। त्यो घरमा थाहा पाएको थिएँ, घर आगो लगाइदिन्थ्यो, तर पनि कसैले त्यो जेसुकै होस् हामी छौँ भनिकन मेरो लागि परिवार भनेको मेरो पार्टीको साथीहरू जो हुनुहुन्छ उनीहरूले मलाई सबै कुरा गरेर त्यहाँ जसरी जोगाएर राख्नुभयो, त्यो मेरो लागि ठुलो कुरा थियो। मैले राति 10-11 बजे त्यसपछि गएर बुवा आमालाई एकातिर पठाएँ, बच्चा बच्चीलाई एकातिर पठाएँ र म त्यहाँबाट निस्केर अनि अर्को ठाउँमा गएँ। केही दिन लागेपछि भोलिपल्ट बल्ल आमासँग कुरा गरेँ। आमासँग कुरा गर्दै गर्दाखेरि यो भयो त्यो भयो, अब घरमा त्यो बाँकी रहेको कुरा त दुई, अब यो तेस्रो दिन हाम्रो साथीहरू को को जाँदै गर्दाखेरि त एउटा चोर त मेरै लुगा लाएर मेरै खाटमा सुतिरहेको तेस्रो दिन। अनि कहाँबाट आएको भनेको त पहिलो दिनमा लुगासुगा चोरेर लिएर गएको रहेछ, अरू केही बाँकी छ भनेर आएको अरे। अनि आएपछि एकछिन सुत्न मन लाग्यो अरे, माथिपट्टिको कोठा चाहिँ आगो लागेको थियो नि, यसो सुतेको निद्रा लाग्यो अरे भनेर सुतेको, त्यहीँबाट पक्राउ गरेर लिएर गए भनेको। त्यो त त्यहाँ अब त्यस्तो खालको स्थिति बन्यो नि त केही दिनसम्म त। पछि मैले आमासँग कुराकानी गरेँ, आमाले त्यही तेरो ज्यान जोगियो त्यही ठुलो कुरा हो भन्ने कुरा भयो। मैले भने अब हामीले पनि के कुरामा चित्त बुझाउनुपर्छ भने यत्रो मान्छेहरू मारिएको छ, त्यो जसको घरमा मारिएको छ उसको घरमा त झन् कत्रो ठुलो परेको होला, हामी यसलाई यस्तो हो, यसलाई चित्त बुझाउनुपर्छ भन्ने कुरा नै भयो। त्यसपछि साथीहरूसँग भेटघाट भयो। म तपाईँहरू सबैसँग एकदमै कृतज्ञ छु। मलाई तर यो बिचमा केही समय अप्ठ्यारो भयो। अब अहिले बस्ने ठाउँ त्यहाँबाट निस्क्यौँ, त्यसपछि गएर बानेश्वरतिर एउटा साथीहरूले डेरा खोजेको, हुन्छ हुन्छ भन्नुभएछ। म चाहिँ फेरि अब त्यही घरमा जन्म्यो, त्यही घरमा हुर्क्यो, काठमाडौँमा डेरा बसेको अनुभव भएन। अनि को बस्ने भनेको फलाना बस्ने भनेपछि त पहिला छ भने पछि त यहाँ त पानी आउँदैन भनेर पठाइदिनु भयो। अब हाम्रो त हालत त्यो थियो नि त पहिला, होइन? यस्तो खालको स्थिति पनि बन्यो। मलाई अरू त ठिकै लागेको थियो। आमाले अब अहिले आमा बुवा सबैजनासँग सँगै नै छु। यहाँ अहिले बुढानीलकण्ठ चपलीमा त्यहाँ चाहिँ खोज्दै जाँदै गर्दाखेरि मेरो श्रीमतीले भाइटिका लाउने गरेको दाई, उहाँहरूको स्कुल रहेछ, त्यो स्कुल त्यहाँबाट के त्यो उहाँहरूको घर पुरानो घर, त्यहाँबाट स्कुल पहिला बसेको, अहिले स्कुल त्यहाँबाट सरेको, ठ्याक्क समय मिल्यो, केही समयलाई खाली भएको ठाउँ यो त्यहाँ बसिरहेको छु। यो मेरो घर चाहिँ त्यो पहिला बनाएको वाल सिस्टमको घर भएको, जलेको कारणले गर्दाखेरि त्यसलाई पुरै भत्काएर बनाउनु पर्ने भएकोले केही समय लाग्छ। अब भोलि पर्सिबाट त्यसलाई भत्काउने क्रम सुरु हुन्छ। केही समय पछाडि म फेरि आफ्नै ठाउँमा, ठाउँ त्यही हो, घर त्यही हो, त्यहीँ नै आउने हो, तर केही समय लाग्छ। त्यसैले अलिकति साथीहरूलाई पर्सौँदेखि एउटा बानी भएको, मलाई पनि बानी भएको, क्षेत्रको मेरो साथीहरूलाई केही पऱ्यो भने यसो फोन गरेर बिहान छिर्नु न भनेर भन्यो, बिहान घरमा आयो बस्यो, ती यसो भेट भइहाल्थ्यो, भेट्ने ठाउँ थियो, मलाई पनि सजिलो थियो, सेन्टरमा थियो, सबैजना आउने जाने हुन्थ्यो। अहिले बस्ने ठाउँबाट टुङ्गो नभएको र त्यो कारणले गर्दा भेटघाट गर्ने कुरा अलिक असजिलो हो। तर ज्ञानेश्वरको कार्यालयमा अहिले म सकेसम्म दिनमा 2 घन्टा 3 घन्टा त्यहाँ आएर बस्ने गर्ने कोसिस गरेको छु। अहिले खालि क्रियाशील सदस्यताको विषयको कारणले गर्दा केही अप्ठ्यारो परेको छ। खालि अब अरू त ठिकै लाग्यो, अस्ति एक दिन चाहिँ एकदम नरमाइलो लाग्यो। मसँग त भनेको होइन, मेरो छोरीले के भनेछ, ठुलो छोरीले भने मेरो वाइफलाई एक दिन बस्दै गर्दाखेरि जुन दिन पहिलो दिन चाहिँ त्यो बच्चाहरू ठिक भइरहेछ भन्ने लागेको हुन्छ नि त। मेरो साथीको घरमा गएर बस्न गएको थियो, बस्न गएको ठाउँमा चाहिँ अस्ति भर्खरको कुरा आयो। अब त्यो दिन पहिलो दिन गएर त्यो दिन सुतेको दिनमा चाहिँ जहाँनिर गएर सुतेको हो, त्यो दिन चाहिँ उठ्नै नपरे हुन्थ्यो भन्ने लाग्यो भनेर चाहिँ त्यो दिन अब त्यस्तो त्यो नरमाइलो लाग्यो। अब आज अहिले घरबाट हिँड्ने बेलामा फेरि के भन्दै थियो, आज पनि स्कुल, मलाई थाहा पनि थिएन आज स्कुलहरू बिदा हडताल रहेछ होइन, आज घरमा किन भनेको स्कुल छ भनेर भन्यो। अनि फेरि आज हिँड्ने बेला के भने बाबा अब चाहिँ हामी घरबाट भाग्ने नभाग्ने है, अब चाहिँ यस्तो भाग्नु परेन नहोस् है भनेर चाहिँ मैले अब त्यस्तो आउँदैन, अब त्यस्तो स्थिति आउँदैन, आउन दिनुहुन्न भनेर त भनेर आएँ होइन। अब यस्तो कतिपय आफ्नो यो खालकोहरू छ, तर हुँदै गर्दाखेरि पनि अब यसलाई लार्जर कुरा हेरेर चित्त बुझाउनुपर्छ होइन।